संस्कृति मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, यो मन्त्रालयको तीनटा अलग अलग काम छ। संस्कृतिको काम भनेको यो नदेखिने कुरा हो, संस्कृति यो अभौतिक कुरा हो, देखिँदैन, तर संस्कृतिभित्रै सबै थोक छ, प्राण छ। हाम्रो भाषा यो संस्कृतिकै पक्ष हो, हाम्रो वेशभूषा पनि, वेशभूषाले बोकेको त्यसको अर्थ पनि त्यो पनि संस्कृतिकै पक्ष हो। हाम्रा खानपानहरू, हामीले खाने कुराहरू, हामीले खाने कुराका पछाडिको पनि एउटा आफ्नै विज्ञान छ, त्यो पनि एउटा संस्कृतिकै पक्ष हो। हामीले यो सेतो चामलको अहिले टीका लगायौँ, हामी कहाँ पनि बाजुरामा पनि हामी रातोको टीका चल्दैन थियो, मैले याद गर्दासम्म, म सानो हुँदासम्म दहीमा या दुधमा मुछ्ने सेतो टीकालाई नै लाउने चलन हो। अब यो सेतो टीकाको पनि आफ्नै दर्शन छ, रातो टीकाको पनि आफ्नै दर्शन छ। त्यसैले यो संस्कृतिको पाटो यति बृहत र विशाल छ कि म अरू पर्यटनको कुरामा, नागरिक उड्डयनको कुरामा म जान्न, संस्कृतिको पाटोमा यति धेरै हामी समृद्ध छौँ। दुनियाँका लागि, संसारभरिका मानिसहरूका लागि नेपाल हेर्न मिल्ने खालको, हेर्न मात्रै होइन अध्ययन गर्न मिल्ने खालको, अध्ययन मात्रै होइन अनुसन्धान गर्न मिल्ने खालको खुला सङ्ग्रहालयको रूपमा छ। तर अहिले बिस्तारै यो प्रजातन्त्रपछि तपाईँहरूले याद गर्नुभयो होला, लोकतन्त्र आएपछि हामीले समावेशी संविधान बनाएपछि अब देउडा पनि मूलधारमा आएको छ, कौडा पनि मूलधारमा आएको छ। यो लोकतन्त्रको एउटा विशेषता हो, यो सुन्दर पक्ष हो। र हामीले अहिले यसपटक म यो सरकारको मन्त्री बनेपछि संस्कृति नीति अहिले हामीले मन्त्री परिषदमा पुर्याएका छौँ। त्यो नीति बाहिर आउन साथै, त्यो नीति कार्यान्वयनमा लिएर जान साथै हाम्रा यस्तै संस्कृतिहरूलाई मूलधारमा ल्याउने, यिनको रक्षा संरक्षण गर्ने काममा हामी तत्परताका साथ लाग्छौँ। त्यसका लागि एउटा वातावरण नयाँ नीतिले बनाउँछ।